यो भिडियोमा चाहिँ हामी रिफरेन्स सेक्सन्सको बारेमा हेर्छौँ है त। रिफरेन्स सेक्सन्सको ट्याबको बारेमा। अब यो सेक्सन्समा धेरै नै कुराहरू डिस्कस गर्नुपर्ने हुन्छ, त्यही भएको कारणले गर्दा चाहिँ हामी यो डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्समा बनाउँछौँ है, गर्छौँ। अब आजको पार्टमा चाहिँ हामी टेबल अफ कन्टेन्ट्सको बारेमा हेर्छौँ है त। अब यसले चाहिँ टेबल अफ कन्टेन्ट्स भन्नुभन्दा नि पहिला चाहिँ यो रिफरेन्स ट्याबले चाहिँ के काम गर्छ भन्ने कुराहरू है त। यो रिफरेन्स ट्याब भनेको चाहिँ अब हामीले अरू ट्याबहरू चलाउँदाखेरि चाहिँ यो सजिलै हुन्छ है, यो सिक्नको लागि सजिलै हुन्छ हैन। इन्सर्ट होम ट्याबमा हामीले नर्मल डिजाइनिङको पार्टहरू गर्छौँ, इन्सर्टमा केही एड गर्नु पर्यो भने गर्छौँ है। डिजाइनिङ्समा त्यही अब हामीले बनाएको डकुमेन्टलाई फर्मेटिङको कुराहरू गर्नु पर्यो भने डिजाइनको कुराहरू गर्छौँ। अब लेआउटमा पनि हामीले पेज रिलेटेडको कुराहरू, लाइन स्पेसिङको कुराहरू गर्नु पर्यो भने त्यस्तो बेलामा गरिन्छ। यो कुराहरू सजिलै भइहाल्यो है। अब सबैभन्दा गाह्रो टपिक चाहिँ हाम्रोमा रिफरेन्स रिलेटेडको टपिक्सहरू हुन्छ है। अब यसमा चाहिँ यो चाहिँ धेरै जस्तो कस्तो टाइममा युज गरिन्छ भनेदेखि अब कसैले लामो डकुमेन्टहरू लेख्नु भएको छ हैन, कलेजको एसाइनमेन्ट्सहरू बुझाउनु भएको छ, बुझाउनु पर्ने छ, कुनै पनि प्रोजेक्ट वर्कहरूमा काम गर्नुभएको छ हैन, कुनै पनि कम्पनीहरूले आफ्नो कोटेसनहरू पठाउने बेलामा हैन, कुनै पनि डकुमेन्टहरू पठाउनु पर्ने बेलामा, त्यस्तो बेलामा चाहिँ हामीले रिफरेन्स ट्याबहरू युज गरेको हुन्छौँ। यसमा चाहिँ धेरै नै कुराहरूको इन्फर्मेसनहरू दिएको हुन्छौँ, जस्तै हामीले टेबल अफ कन्टेन्टहरूको कुराहरू हुन्छ, साइटेसन्सको कुराहरू हुन्छ, अनि त्यस पछाडि बिब्लियोग्राफी लेख्ने, क्याप्सन्सहरू लेख्ने, त्यो कुराहरू सबै कुराहरूको बारेमा हुन्छ है त। अब त्यो मध्ये चाहिँ आज चाहिँ हामी के हेर्छौँ भन्दा टेबल अफ कन्टेन्ट्सको बारेमा चाहिँ आज हामी हेर्छौँ है त। अब यो टेबल अफ कन्टेन्ट्स भनेको चाहिँ के भन्दा हामीले जुन पनि डकुमेन्ट्सहरू बनाउँछौँ जसमा चाहिँ हामीले हेडिङ्सहरू लगाएको हुन्छौँ, हेडिङ्स र सब हेडिङ्सहरू लगाएर हामीले जुन चाहिँ पनि डकुमेन्ट्सहरू बनाएको हुन्छौँ, त्यो बनाएको डकुमेन्ट्सहरूको चाहिँ हामीले माथिपट्टि टपमा चाहिँ एउटा टेबल अफ कन्टेन्ट जस्तो बनाउँछौँ। टेबल अफ कन्टेन्ट भनेको ओभरअल समरी, कुन पेजमा के रिलेटेडको कुराहरू चाहिँ हामीले लेखेको छौँ भन्ने कुराहरू चाहिँ देखाउनको लागि भन्ने कुराहरूलाई चाहिँ हामी टेबल अफ कन्टेन्ट भन्छौँ है त। अब यो टेबल अफ कन्टेन्ट्स बनाउनको लागि मसँग कुनै एउटा डकुमेन्ट चाहिँ चाहियो, त्यही भएर मैले यहाँनिर एउटा डकुमेन्ट रेडी गरेको छु है त। यहाँनिर आर्टिफिसियल इन्टेलिजेन्स भन्ने एउटा टपिक लिएको छु। यो टपिकलाई चाहिँ मैले धेरै कुरो केही गरेको छैन, यसमा जस्ट यो सुरुको जुन चाहिँ मेन टपिक छ त्यसलाई मैले हेडिङ 1 दिएको छु र अर्को यसको यदि सब टपिक छ भनेदेखि त्यसलाई हेडिङ 2 दिएको छु है। अनि त्यसको पनि अझै तलपट्टि गएर कुनै सब टपिकहरू छ, जस्तै यो टपिक यो भयो हाम्रो हेडिङ 2 है। अब कुनै अब यसको पनि सब टपिकहरू छ, जस्तै हामीसँग यो टपिक भयो, अब यसको पनि भित्रपट्टि सब टपिकहरू छ भनेदेखि चाहिँ त्यस्तो बेलामा जस्तै यहाँनिर हेर्नु च्याप्टर 5 मा यो भनेको मेरो हेडिङ भयो, यो मेरो हेडिङ 2 भयो, अनि अब यो भनेको हेडिङ 2 को पनि भित्रपट्टि भएको चिज भएको भएर यसलाई चाहिँ मैले हेडिङ 3 दिएको छु है त। यसमा टिक लगाउँदा साथ हाम्रो के हुन्छ, हेडिङ 3 मा यो ओभर भएको छ है। भन्नुको अर्थ चाहिँ यो मैले तिनवटा हेडिङ सेक्सन्सहरू बनाएको छु यसमा। अब यही कुराहरूलाई चाहिँ हामीले टेबल अफ कन्टेन्ट बनाउनु पर्यो भनेदेखि चाहिँ कसरी गराउँछौँ भन्दाखेरि हामी सुरुको पेजमा जान्छौँ। सुरुको पेजमा जानुको लागि हामीले होम ट्याबमा थिचे पनि हुन्छ, कन्ट्रोल र होम ट्याब है। कन्ट्रोल र होम की थिच्यो भने पनि हामी टपमा पुग्छौँ। अब यदि इन्डमा जानु पर्यो भने हामी कन्ट्रोल र इन्ड थिच्यो भनेदेखि हामी लास्ट पेजमा पुग्छौँ है त। मैले कन्ट्रोल र होम थिचेर माथि फर्स्ट पेजमा गएँ। अब यसमा मैले एउटा पेजलाई एड गर्नु पर्यो है। अब पेज एड गर्नुको लागि मैले कन्ट्रोल र इन्टर थिच्छु। इन्टर थिचिसकेपछि मेरो यहाँ फर्स्ट पेजमा चाहिँ एउटा पेज खाली हुन्छ है त। अब यो पेजमा चाहिँ मैले अब टेबल अफ कन्टेन्ट बनाउनु पर्यो भनेदेखि मैले सुरुमा चाहिँ के लेख्छु, यसको टपमा गएर यसमा गएर मैले के गर्छु भनेदेखि यहाँनिर डाटा राख्दिनँ, यहाँनिर केही पनि गर्दिनँ है। पहिला सुरुमा यसैको टपमा जान्छु है त, यो सेकेन्ड पेजकै टपमा जान्छु। अनि यहाँ टपमा गएर म के गर्छु भनेदेखि यहाँनिर गएर मैले एउटा ब्ल्याङ्क पेजलाई एड गर्छु है त। ब्ल्याङ्क पेजलाई एड गर्नु र त्यो गर्नु नर्मल कुराहरू हो है, जे गरे पनि हुन्छ। अब यसमा के लागिरहेछ, मेरो हेडिङ लागिरहेको छ है, हेडिङ 1 लागिरहेको छ, किनभने मैले यहाँनिर समातेर इन्टर गरेँ नि त, त्यही भएर हेडिङ 1 लागिरहेछ। अब यसमा मैले यो हेडिङ हटाउनु पर्यो है, हेडिङलाई हटाएर मैले नर्मल बनाएँ। अब नर्मल बनाएर यसलाई अलिकति फन्ट ठुलो बनाएर यहाँनिर मैले टेबल अफ कन्टेन्ट लेखेँ मैले है, टेबल अफ कन्टेन्ट लेखेँ। अब यो कन्टेन्टलाई मैले अब के गर्नु पर्यो, सुरुवातमा त अब यसलाई अलिकति बोल्ड गर्नु पर्यो हैन, अनि यसलाई अलिकति सेन्टर गरिदिन्छु। अनि यति गरिसके पछाडि अब मैले टेबल अफ कन्टेन्ट लिएर आउनु पर्यो है। अब टेबल अफ कन्टेन्ट्स लिएर आउनको लागि चाहिँ टेबल अफ कन्टेन्ट लिएर आउनको कन्टेन्ट होइन नि, कन्टेन्ट्स है, कन्टेन्ट्स लिएर आउनु है। टेबल अफ कन्टेन्ट्स बनाउनको लागि अब म के गर्छु, यहाँनिर हामी रिफरेन्स सेक्सनमा जान्छु र रिफरेन्स सेक्सनमा गएर अब मैले टेबल अफ कन्टेन्टमा मैले यसरी क्लिक गरेँ भने मसँग यहाँनिर डिफ्रेन्ट टेबल अफ कन्टेन्ट्सको मलाई डिजाइनहरू दिएको हुन्छ है। अब त्यो मध्ये आफूले एउटा चुज गर्नु पर्यो है त। अब जस्तै आफूसँग हेडिङ छ, हेडिङ 2, हेडिङ 3 यसरी डायगोनलले आउनु पर्यो कि हैन, यहाँ माथिपट्टि टेबल अफ कन्टेन्ट आफै लेखेर अनि त्यस पछाडि डायगोनलमा आउनु पर्यो कि, अनि यहाँनिर टेबल अफ कन्टेन्ट लेखेर अनि यो टपको चाहिँ बोल्ड हुनु पर्यो, बिचको हेडिङ 2 चाहिँ हेडिङ 2 र हेडिङ 3 चाहिँ नर्मल हुनु पर्यो। यस्तो खालको कुन चाहिँ खालको आफूलाई डिजाइन मनपर्छ त्यो खालको चाहिँ हामीले चुज गर्न सकिन्छ है त। अब अहिले मैले के गरेँ, यो फर्स्टकैलाई नै नर्मल वाला नै मैले यसरी चुज गरेँ है त। यो चुज गर्दा नि भयो, यो चुज गर्दा नि भयो, जुन चाहिँ आफूलाई मन लाग्छ त्यो चुज गर्दा नि भयो है त। मैले सुरुको चुज गरेँ। अब त्यो सुरुको चुज गर्दा साथ के भयो, मलाई यहाँ यसले अटोमेटिक यो कन्टेन्ट्सहरू लेखेर दियो कि। यो त मैले आफैले बनाएको त होइन। यो चाहिँ कसरी आयो भन्दाखेरि जब मैले यहाँनिर यसरी चुज गर्छु नि, यो कुराहरू लेख्छु, यहाँनिर मैले इन्ट्रोडक्सन्स दिएको छु, अनि त्यस पछाडि इन्ट्रोडक्सन्सको यहाँ तलपट्टि डेफिनेसन्सहरू दिएको छु। यो दिँदा साथ चाहिँ के हुन्छ, मेरो यो सबै अटोमेटिक आउँछ क्या है। अब यहाँनिर मैले केही कुराहरू लेखेँ। अब यहाँ जस्तै इन्ट्रोडक्सन्स आयो हैन, इन्ट्रोडक्सन्स मेरो 2 पेजमा, सेकेन्ड पेजमा रहेछ। अब इन्ट्रोडक्सन्सकै तलपट्टि डेफिनेसन्स अफ आर्टिफिसियल इन्टेलिजेन्स छ, त्यस पछाडि 3 नम्बर छ, अर्ली डेभलपमेन्ट्सहरू छ है। यो चाहिँ के भयो, हेडिङ, यो चाहिँ हाम्रो हेडिङ 1 भयो, यो हाम्रो हेडिङ 2 भयो, र अर्को भनेको यिनीहरू भनेको हेडिङ 3 भयो है त। यसरी चाहिँ हाम्रो यहाँनिर छुटेको छ। अब यो डिजाइन मन परेन मलाई भन्यो भने यहाँनिर जाने, अब फेरि यसैमा क्लिक गर्ने, क्लिकमा गएर अब यहाँनिर हामीले यहाँनिर गएर रिफरेन्समा गएर अब अर्को डिजाइन चुज गर्छु भने नि पाउँछु मैले है त। अब यो भयो भने अर्को अपडेट भएर यस्तो खालको डिजाइन अफ टेबल अफ कन्टेन्टमा भयो है त। यसरी गयो है। अब यसमा के भयो, सुरुवातमा हेडिङ 1 आयो, त्यस पछाडि यसको हेडिङ 2 आयो, अनि हेडिङ 3 आयो है। अनि यहाँनिर हेडिङ 3मा चाहिँ मैले के गरेछु, यो 3लाई चाहिँ मैले हेडिङ 1 नै दिएछु जस्तो छ, त्यही भएर यो अलिकति बिग्रिएर आयो है। अब यो एकचोटि यो चेक गरौँ, यो 1 भयो, 2 भयो, यो 3लाई मैले के गरेछु, हेडिङ 1 दिएछु है, त्यही भएर यहाँनिर बिग्रिएर आयो। अब यो हुनुपर्ने भनेको हाम्रो हेडिङ 2 हो, त्यही भएर मैले हेडिङ 2 बनाइदिएँ। अब यसलाई 2 बनाइदिइसके पछाडि मैले अपडेट गर्नुपर्ने हुन्छ है त। अब अपडेट गर्नको लागि हामीसँग यहाँ रिफरेन्समै गएर यहाँ अपडेट टेबल भन्ने पनि छ, यसमा गएर अपडेट गर्दा पनि भयो, होइन भने यसमा मैले यसरी क्लिक गर्दा चाहिँ यहाँ माथिपट्टि पनि अपडेट टेबल भन्ने कुराहरू आउँछ है त। अब यसमा गएर क्लिक गरिसके पछाडि मलाई सोध्छ यदि पेज नम्बर मात्रै अपडेट गर्ने हो कि ओभरअल टेबल नै अपडेट गर्ने हो भन्ने कुराहरू सोध्छ है। अब मैले अहिले के चेन्ज गरेँ, पेज नम्बर चेन्ज गरेको होइन नि त, मैले चाहिँ के गरेँ, हेडिङ सेक्सन नै चेन्ज गरेको भएर मैले इन्टायर टेबलमा नै क्लिक लगाउनुपर्छ र ओके गरेँ भनेदेखि के भयो, अब यो मिलेर आयो है त। अब यो भनेको हेडिङ 1, यो भनेको हाम्रो हेडिङ 2 भयो, यसमा पनि हेडिङ 1, यो हेडिङ 2 भयो, यो पनि हेडिङ 1, हेडिङ 2 भयो हैन। अब यसको यो हेडिङ 1 भयो, यो हेडिङ 2 भयो, यो हेडिङ 3 भयो है त। भित्र गइसके पछाडि यसरी चाहिँ हामीले टेबल अफ कन्टेन्ट्सहरू बनाउन सकिन्छ है त। अब यो टेबल अफ कन्टेन्ट्समा यो आफैले माथिपट्टि टेबल अफ कन्टेन्ट लेखिराख्नु नि पर्दैन हैन, यहाँनिर यसले आफैले लेखिदिन्छ टेबल अफ कन्टेन्ट्स भनेर पनि। लेख्न मन लागेको छ भने यो लेखेर अनि हामीले अपडेट टेबलको कन्टेन्ट्सलाई यहाँनिरबाट कन्टेन्ट्स चुज गरेर बनाउन पनि सकिन्छ है त। अब यो त भइहाल्यो है। अब मैले कुनै कुराहरू सेक्सन्स एड गरेँ यहाँबाट। अब जस्तै मैले यहाँनिर लास्टमा यो 10 पछाडि अब एउटा लास्टमा मैले कन्क्लुजन पनि थप्नु पर्यो। मसँग यहाँनिर मैले कन्क्लुजन लेखेर राखेको छु। अब यसलाई मैले यहाँनिर एड गर्नु पर्यो। 10 नम्बर पछि एड गरेँ मैले यसरी है, कन्क्लुजनलाई मैले एड गरेँ। अब यो कन्क्लुजन एड गर्दा साथ अब मेरो यहाँनिर बसिरहेको हुँदैन है। यसलाई पनि अब मेरो 10 नम्बरसम्म मात्र बसेको हुन्छ। अब केही कुराहरू अपडेट गरेँ भने मैले अपडेट टेबलमा टिक लगाएर इन्टायर टेबल नै टिक लगाएर ओके गर्नुपर्छ है त। अब त्यो गऱ्यो भने के हुन्छ, यसले ओभरअल टेबललाई नै अपडेट गरिदिन्छ अनि लास्टमा यहाँनिर मसँग भएको टेबलमा केही कुराहरू अपडेट भएको छ भने यहाँनिर लिएर आएर अपडेटमा हालिदिन्छ है त। यो कुराहरू भइहाल्यो है। यसले टेबल अफ कन्टेन्टले त्यो बनाउने भयो अनि अपडेटले हाम्रो अपडेट गर्ने कुराहरू भयो। अब यसै सँगसँगै यहाँ माथिपट्टि एड टेक्स्ट भन्ने छ है। अब यसको काम भनेको चाहिँ कस्तो भन्दाखेरि अब जस्तै मैले अब कुनै पनि सेक्सन्स बनाएको छु। अब जस्तै यो न्यारोभन्दा तलपट्टि एउटा कुनै सेक्सन बनाएँ मैले, जस्तै मैले न्यारो 1 भनेर न्यारो AI 1 भनेर बनाएँ है। अब यसलाई मैले गर्दाखेरि अब यसको त मैले हेडिङ बनाउनु पर्यो। अब हेडिङ बनाउनलाई मैले होममा गएर यहाँ गएर हेडिङ 2मा गएर टिक लगाउँदा पनि भयो हैन। अब मैले त्यो गर्दिनँ भन्यो भनेदेखि चाहिँ, अब त्यो गर्दिनँ भन्यो भनेदेखि चाहिँ मैले यहाँनिर गएर एड टेक्स्ट गर्न सक्छु क्या। जस्तै मैले यहाँनिर तल गएँ, यसलाई पनि पेस्ट गरिदिएँ होइन। हेडिङ न्यारो 1 भन्ने छ। अब यसलाई चाहिँ रिफरेन्समा गएर एड टेक्स्ट भन्ने छ है। एड टेक्स्टमा तिनवटा कुराहरू हुन्छ। लेभल 1 भन्ने हुन्छ। लेभल 1 भनेको हाम्रो हेडिङ 1 जस्तो भयो, लेभल 2 भनेको हाम्रो हेडिङ 2 जस्तो भयो र लेभल 3 भनेको चाहिँ हाम्रो हेडिङ 3 जस्तो भयो। अब अहिले मैले के गर्नु पर्यो, यो लेभल 2 बनाउनु पर्ने छ भनेपछि मैले यसलाई लेभल 2 मा गएर टिक लगाउँछु। त्यो गरिसके पछाडि के भयो, यो हाम्रो हेडिङ 2 जस्तो कुराहरू बन्यो है त। अब यो भइसके पछाडि अब मैले यहाँनिर गएर अपडेट गरेँ भने, टेबललाई अपडेट गरेँ भने यो के हुन्छ, मेरो यहाँनिर न्यारो 2 भन्ने पनि आउँछ, न्यारो 1 भन्ने पनि आयो है त। न्यारो 1 पनि मेरो यहाँनिर अपडेट भएर आयो है त। यसको काम भनेको हाम्रो हेडिङ सेक्सन जस्ट एड गर्ने जस्तो काम मात्रै हुन्छ है त। यसले चाहिँ यो कामहरू गर्छ। आजलाई यति नै गरौँ।